पाइनएप्पल। नमस्कार, म राजु सिंह, नेपाल कृषि तथा पशुपन्छी फार्मको म्यानेजिङ डिरेक्टर। हजुरहरूले पहिलो मेरो भिडियोमा हेर्नुभयो होला, थुप्रोजनाले जिज्ञासा राख्नुहुन्छ पाइनएप्पल कहाँ पाइन्छ अनि यसको खेती कसरी गरिन्छ, यसको बिरुवाको बारेमा विभिन्न तपाईँहरूले प्रश्न राख्नुभएको छ, त्यसको उत्तर दिन गइरहेको छु म। हाम्रो पाइनएप्पल चाहिँ बिर्तामोडको कृषि थोकमा हामीले आउटलेट राखेको छौँ। यो पाइनएप्पलको अर्ग्यानिकली त्यहीँ तपाईँको त्यहीँ स्टोरबाट तपाईँ उपलब्ध गर्न सक्नुहुन्छ, त्यहीँबाट पाउन सक्नुहुन्छ। र यो फार्म चाहिँ हाम्रो भद्रपुर 9को झापाको भद्रपुर नगरपालिकामा फार्म स्थित छ। दुईटा पालिकामा हाम्रो फार्म फैलिएको छ, मेचीनगर र भद्रपुरमा। पाइनएप्पल खेती गर्न या पाइनएप्पल खानका लागि तपाईँहरूले दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। र यो पाइनएप्पल खेती कसरी गरिन्छ र यो पाइनएप्पलको सम्बन्धी, यो खेती गर्ने सम्बन्धीमा केही प्रश्न हजुरहरूको हुँदाखेरि यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ।
एकचोटि तपाईँको 18 महिनामा दिइसकेको हुन्छ, त्यसपछि सेकेन्ड लट तपाईँको अर्को लट आउँछ होइन, सेकेन्ड लट आउँछ र तेस्रो वर्ष 3 लटसम्म तपाईँको 3 चोटि यसको उत्पादन लिन सकिन्छ। तर चाहिँ क्रमशः त्यसको चाहिँ बगानको गार्डनको मजाको टेक केयर गर्नुपर्छ, त्यसको सरसफाइदेखि लिएर अन्य कुरादेखि लिएर सबै कुराहरू, कम्पोस्टका, वर्मी कम्पोस्टका कुराहरू सबै व्यवस्थापन गर्नुपर्छ। र यसले चाहिँ तपाईँको एकदमै धेरै राम्रो दिन्छ। जे होस्, एउटा अन्टरप्रिन्योरको लाइफ, एउटा बिजनेसम्यानको लाइफ यसले चाहिँ हुन्छ। अब पहिलोचोटि चाहिँ तपाईँको लगभग 1 बिघामा लाउँदाखेरि हाराहारी 6देखि 10 लाख रुपियाँ खर्च हुन्छ पहिलोचोटि, पहिलो वर्ष। त्यसपछि क्रमशः यसले उत्पादन दिन सक्यो भने फर्स्ट इयरदेखि नै लगभग प्रफिटेबल हुनसक्छ मार्केट अनुसार। तर यो चाहिँ यस्तो छ, तपाईँको अन्य खेतीभन्दा धेरै राम्रो खेती हो, सजिलो छ गर्न, सजिलो छ उत्पादन गर्न, तर अलिकति लङ टर्म खेती हो, लामो समयसम्म गर्नुपर्छ। 14 महिनासम्म पर्खिनु पर्यो उत्पादन लिनका लागि। यसले तपाईँको हाम्रो पाइनएप्पलले उत्पादन गर्यो भने अन्य अरू जति पनि ग्रेन्स मोटा अनाजको खेती हुन्छ, जस्तो अन्य अरू अनाज सबैभन्दा उत्कृष्ट खेती चाहिँ पाइनएप्पल खेती हो। सरकारी निकायबाट हामी कृषकहरूलाई चाहिँ अब के गरेको छ भनेर भन्नुहुन्छ भने आजसम्म हामी यो कि कृषि फार्म यस्तो फार्म हो जुन चाहिँ आजसम्म कुनै पनि सरकारी अनुदान र सरकारी सुविधाको मातहतमा नआएको फार्म हो।